कृपा सरकारले हामीलाई हाम्रो पुर्खालाई सिधै 10 वर्षदेखि उँभोको अनि 9 वर्षदेखि उँधोको बिरुवा हामी तल बराह क्षेत्र 17 थुम बराह क्षेत्रमा पाल्यो। संयुक्त राष्ट्र सङ्घले हामीलाई हाम्रो पुर्खाहरूलाई यो जति मास किराँतको आफ्नो आफ्नो अड्डा, हाम्रो अड्डा चाहिँ 17 थुम बाह्र क्षेत्र भन्ने तल बाला क्षेत्र पनि भन्छ, बाह्र क्षेत्र हो।
हजुर हजुर
अनि त्यहाँ हाम्रो पुर्खाहरू जहाँ जहाँबाट त्यो 9 वर्षको उठाएर संयुक्त राष्ट्र सङ्घले लगेर तल अड्डामा पाल्यो।
हजुर
पालिसकेपछि पछि फेरि हामी 10 भाइ नै आफ्नो आफ्नो जहाँबाट लग्यो त्यहीँ त्यहीँ हाम्रो पुर्खाहरूलाई फर्काएर ल्याउँदा हाम्रो 10 भाइमध्येमा हामी छेम्सी ताम्सी यहाँ एक भाइ छौँ, अनि यता खालिङले 3 भाइ, अनि थुलुङले 4 भाइ, अनि नाछिरीले 5 भाइ, अनि उता जिरेर सुरेर 6 भाइ, अनि सुनवार धनुवार 7 भाइ, अनि अम्बुलेले 8 भाइ, तल चाम्लीले 9, बान्ताले 10 भाइ हामी हो।
हजुर हजुर हजुर
10 भाइ मध्येमा हाम्रो पुर्खाहरू चाहिँ अगाडि नै यहाँ छेमसिङ भन्ने कान्छो अगाडि आयो यहाँ हुलुसम्म, अनि जेठो चाहिँ बिस्तारपछि तल राखोलासम्म आइपुगेको थियो आफ्नो।
हजुर।
अनि पछि यहीँ नै सबैले तलतिरको जग्गा आफ्ना आफ्ना पासमा गर्दै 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 ल्याउँदा हामी चाहिँ यहाँ हाम्रो पुर्खा छेम्सी र ताम्सीको बाजे चाहिँ कुर्सी हो। अनि कुर्सीको सन्तान हुनाले हामी कुलुङ, कुलुङ पनि हो। कु भनेको चाहिँ पानी हो, लुङ भनेको ढुङ्गा हो। अनि हामी कुलुङ, थुलुङ, खालिङ, यसरी चामलिङ 10 भाइको चाहिँ त्यहीबाट चाहिँ छुट्दै गएको हामी दसैँ भाइको सन्तान हामी छौँ, खालिङहरू समेत सबै। अनि तर हाम्रो कुरा चाहिँ 10 कुरा भएको हुनाले अहिले हामी अब सरकारले भने जस्तो आफ्ना अड्डा अदालतमा राख्नु सकिएको छैन, तर पछि पछि केही मिलामत गरेर हामी राख्नु सकिन्छ होला हाम्रो पछिको भावी सन्तानहरूले भन्ने हामी आशा छ। अनि हामी कुलुङहरू यहाँ मात्रै नभएर यहाँ चाहिँ हाम्रो पहिलाको अब बसोबास हो। यहाँबाट छुटेर गएको भोजपुरमा पनि हाम्रो अक्राके कुलुङ, तेन्ताममा कुलुङ भन्ने दाजुभाइहरू छन्। अनि यहाँबाट नै फेरि बसाइ गएको 6 नम्बर भन्ने उता सङ्खुवासभामा पनि थुप्रो हाम्रो कुलुङ्गेहरू छ। अनि धरान उतातिर पनि देवी गाउँ भन्छ, त्यतातिर पनि धेरै हाम्रो कुलुङ्गेहरू हामी कुनामा भएको हुनाले एकै ठाउँ हामी छौँ न, यहाँ ठाउँ नभएको हुनाले हाम्रो पुर्खाहरू टाढा टाढा निस्किँदै गएर धेरै धेरै हाम्रो पुर्खाहरू 6 नम्बरमा पनि छ। त्यहाँबाट बसाइ गएको सिक्किम दार्जिलिङतिर पनि हाम्रो कुलुङ्गेहरू छ। त्यही कारण हामी चाहिँ यसो एक कुना ठाउँमा बसिरहेका छौँ आफ्नो ठाउँ।
छेसकाममा कति हुनुहुन्छ कुलुङ?
छिस्काममा 80-85 जति नै होला हाम्रो अब सङ्ख्या, किनभने यहाँ त छेत्री बनेको छैन, बाहुन त झन् कुरै नगर्दा पनि भयो।
छैन।
छेत्री चाहिँ तल सातडीमा 2-4 घर छ, अनि सबै कुलुङ्गे नै हो, अलिअलि कामीहरू छ, अनि दमाईहरू अलिअलि छ, शेर्पाहरू अलिअलि छ, र समथिङ हामी 85% कुलुङहरूै छौँ यहाँ।
पेलमाङमा पनि त्यस्तै होला।
पेलमङमा पनि कुलुङहरू नै तल्लो तल्लो छ, पेलमङहरू चाहिँ अलिक माथि माथि र बुङ आदिमा, त्यही पनि हाम्रै अब शाखाहरू नै हुन्, 10 भाइभित्रको नै हुन् सबै। हामी हाम्रो पुर्खा खम्बु र लिम्बूको दाजुभाइ दुईजना छुट्दाखेरि लिम्बू र खम्बुको हाम्रो साझा अंश चाहिँ उता मेचीदेखि पश्चिम, उता ताँबाकोसीदेखि यता पूर्व, सगरमाथा दक्षिण, तल अब यो राजमार्ग तेर्सो उत्तर, हामी यतिभित्र एउटा पुर्खाले पहिला बाँड्दै ल्याउँदा अंश पाएको। दुई भाइ फेरि लिम्बू र खम्बु हाम्रो पुर्खाहरू छुटिँदाखेरि हामी चाहिँ खम्बुको सन्तान हो।
अनि यता 10 भाइ, अनि लिम्बूको सन्तान उता छ। लिम्बू र खम्बु बाँड्दाखेरि हाम्रो अंश चाहिँ अब खम्बुको अंश चाहिँ अरुण पश्चिम, अनि उता ताँबाकोसी पूर्व, सगरमाथा दक्षिण, गाईघाट उत्तर हाम्रो खम्बुको अंश पर्यो। अनि त्यो अनि उता लिम्बूको पनि त्यस्तै मेचीदेखि यता पश्चिम अनि अरुण पूर्व। त्यसरी चाहिँ हामी पुर्खाहरू छुट्टै आएको भर्खरको कुरा हो। तर हामी चाहिँ पहिलाको श्रीपा सरकारले हाम्रो इतिहास पढ्न नदिएर लुकी लुकी हामी लुकेर पढेको हुनाले अहिले सबैले खोजी गर्छ। पहिला त ज्याल लगायो हरेक किसिम हाम्रा भाषा बोल्दाखेरि पनि मान्छे खाने कुरा नगर भन्ने त्यति थियो। हामी केही गर्नु नदिएको श्रीपा सरकारले। अहिले चाहिँ किन हो थाहा छैन, सबैले चाहिँदो रहेछ आफ्ना भाषा, आफ्ना संस्कार संस्कृति चाहिँदो रहेछ। हामी आफ्ना संस्कृति पहिलाको के के लायो, के के खायो, के के गर्यो त्यो पनि सोध्नु आयो। अस्ति 3 दिन बस्यौँ हामी, त्यही कारणले अब आइराखेको छ। हामी कुलुङहरू पहिला संसार ध्वस्त भएर पछि हाम्रो अहिले संसारको बिउ बिजनहरू मान्छे सबै रहने चाहिँ हाम्रो यो कुलुङहरूको क्षेत्र यो सगरमाथा भन्दा पनि यता चुमुलुङमा हिमाल, यो चारपाटे हिमाल हो। हाम्रो संसार ध्वस्त हुँदाखेरि हाम्रो पुर्खाहरूले काठै काठको, अहिले चाहिँ भन्छ अब तल पानी जहाज भन्छ, काठै काठको घर बनाएर संसारको सबै बाह्रै बासाको पृथ्वीभरिको मानिसहरूको बिउ रहने ठाउँ हाम्रो यो चारपाटे हिमाल हो। त्यही कारणले हामी त्यहीँकै पुजारी, हामी लुङ भनेको पहाड ढुङ्गा नै हुन्। अनि हामी चाहिँ यहाँ चारपट्टि हाम्रो पुर्खाहरूको पुजारी लुङ ढुङ्गा माटो पानीको पुजारी हुन्। त्यही भएर हामी अहिले यहीँबाट नै हाम्रो पुर्खाहरू त्यहाँ चारपाटेबाट निस्केर चाहिँ मङ्गल देशबाट त्यहाँ एउटा काठै काठको घर बनाएर त्यहाँ पृथ्वी सबै दुई फप्लेटो भएर डुब्दाखेरि चाहिँ हामी संसारको मानिसहरू त्यहाँ बाँचेको हुनाले टाढो टाढोको मान्छेहरू आउनुहुन्छ। टप्लिने अरे भन्नुको अर्थ कुन डाँडाबाट यो घर देखिन्छ, अनि यो हाम्रो माथिको हिमाल त्यहाँ अनि टक्क तपाईँहरू जस्तो यसो दुर्पिनले चाहिँ नक्सा खिचेर ए म पनि घर पुगेँ आफ्नो मूल घर भनेर संसारको मूल घर पहिला सृष्टि ढलेर पछि राज्य गरेको हाम्रो 12 वर्षको पुर्खाहरूले चाहिँ यो महाकुलुङ हो।
हजुर बाजे, अब यो छेसकाम भनेको छ होइन, छेसकामको अर्थ केही हजुरलाई ज्ञान छ?
हजुर, छेसकाम भन्नुको अर्थ अघि नै भने अब हाम्रो पुर्खाहरूको नाम हो छेम्सी र छेसकाम। छेम्सी कान्छो, छेसकाम जेठो, जुम के अरे यो उसको कुर्सीको छोराहरू दुई भाइ। त्यस कारणले अब कुलुङ भन्नु चाहिँ अब पछि यो उसबाट पानी र ढुङ्गाबाट चाहिँ पुजारी हुनाले कु भनेको पानी हाम्रो भाषाबाट सोध्नु उता खालिङले पनि आफ्नो संस्कार पहिलाको भाषाबाट कु नै भन्छ, थुलुङले पनि कु नै भन्छ, अनि लुङ सबैले ढुङ्गा, पहाड ढुङ्गा। अब मान्छेले पुर्खाहरूले चाहिँ अब आशीर्वाद दिँदाखेरि नै पहिला अब ढुङ्गा खप्या जस्तो खपिनु भन्ने, त्यस्तै गरी हामी त्यसरी हामी उहिलेदेखि बस्दै आएको।
अनि कुलुङहरूको उद्गम स्थल भनेर पेलमाङलाई भन्दो रहेछ होइन? हुन चारपाटे हिमाल चारपाटे चाहिँ हो कि क्या हो कि कसो?
संसार ध्वस्त भयो। तपाईँहरूले त, म त पढेको छैन, मेरो त टुरा हो, 4 वर्षको आमाले छोड्यो, तर मैले 6 महिना प्रौढ पढेको, जर्मनियाले यहीँ पञ्चायत घरमा पढाएको। तर पहिलाको हाम्रो इतिहास श्रीपा सरकारले पढ्नु दिएन, नमेत बनाएर हामी चाहिँ हामी किराँत हौँ। किराँत भनेको विश्व, हामी सबै संसार, कोही तल कोही माथि हामी भन्दैनौँ। अहिले चाहिँ किनभने राजनीतिक धर्ममा धर्ममा लडाइँ गर्नु लाउँदा लाउँदा नभएर अहिले फेरि राजनीतिकमा पनि लडाइँ, कोसँग लड्ने, को मार्ने, विश्व हाम्रै दाजुभाइ हो।
हामी त भन्दै गयो भने ओ त्यही त्यहाँबाट बाँचेर अब चारपाटे हिमालमा त्यसरी 150 दिन हाम्रो पुर्खाहरू त्यहाँ बसेको। त्यहाँबाट पानी सबै तल गइसकेपछि त्यहाँ निस्किँदाखेरि जमिनदेखि हाम्रो पुर्खाहरूले खायो। एउटा बाजे, एउटा बजु, तिनवटा बाउ, तिनवटा आमा। त्यतिले अहिले जति जसले जे भने पनि बिउ बिजनहरू, मानव जाति र यो पशु प्राणीहरू एउटा घरमा त्यहाँ उनीहरूले पृथ्वी सबै दुई फप्ल्याटो भएर एक फप्ल्याटो महाभारत पहाड तल होच भनिन्छ, एक फप्ल्याटो माथि डाँडा, अनि सबै डुब्दै डुब्दै जाँदाखेरि त्यहाँ हाम्रो बाजेको घर माथि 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 उठाउँदै लाँदा नेपाल पृथ्वीको धुरी भन्छ नि हो, त्यहाँ हामी संसारको जति खाने चिज लोकल भनेको मानिसहरू, जवा जन्तु सबै सबै त्यो एउटा घरमा हामी बाँचेको। त्यहाँ बसेपछि अब भन्दै लैजाउँ न, अहिले भनिसकेपछि अब त्यहाँ 150 दिन हाम्रो पुर्खाहरू बसेपछि अब सबै 150 दिनपछि चाहिँ हाम्रो भूमिमा निस्क्यो। भूमि देख्यो नि त, पानी सबै गइगयो तल।
गयो।
देखेपछि ल अब हामी निस्कौँ। अब निस्किएपछि अब केही कुरा गरौँला भन्दाखेरि निस्किएपछि चाहिँ फेरि उनीहरूलाई पानी चाहियो नि हो।
चाहियो।
पानी चाहिएपछि उनीहरू घुँडा टेकेर भूमि विष्णु भगवान, अब पानी बेगर त हामी त बाँच्नु सक्दैन, न जवा जन्तु मात्रै, न यो रुख वृक्ष मात्रै, न मानव मात्रै, सबैलाई पानी चाहिने हो भनेर उनीहरूले प्रार्थना गर्दाखेरि धरती माताले पानी सिम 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 दिनु थालेपछि उनीहरूले पोखरी बार्दै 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 लगेर 5वटा पोखरी हाङ्कु खोला, हाङ्कु खोला भनेको चाहिँ हाङ होङ, शेर्पाले पनि होङ मेने पेमे होङ भन्छ, हामी पनि होङपा होङमा भन्छौँ। उनीहरूले पहिला पानी खाएको यो हाङ्कु खोला, हाङ्कु अहिले गुमा ल्यायो फेरि, तर त्यो गु होइन, हाङ्गु होइन, हाङ्कु कु कु राजाले, संसारको राजाले खाएको पानी हाङ्कु खोला। अनि यहाँ यो आउने घरदेखि पल्लोपट्टि अब 5वटा पोखरी, अनि यो घर त पछि अब बिर्सिन्छ कि भनेर यहाँ आएर दोस्रो 5 पोखरी यहाँ आएर माथि आएर पनि फेरि पानी मागेर पोखरी बनाउँदै बनाउँदै लगेर उतापट्टिको सिरानमा सेती पोखरी भन्छ, यहाँको चाहिँ ताबो पोखरी भन्छ। अनि उताको हाङ्कु, यताको पनि युङ्खु, यसरी 10वटा पोखरीले त्यहाँ हाम्रो घर चाहिँ घेरिराखेर उनीहरू अब कहाँ जाने भन्दाखेरि अब चाहिँ हामी फेरि मङ्गल देश नै घुम्ने फिर्ने भनेर आउँदा आउँदा अहिले त्यहाँ ए रहेछ ऊ माथि चुच्चे ढुङ्गा देखिन्छ।
हजुर
घर सर कहीँ थिएन। अनि हामी जुग तुस्को भन्छौँ आफ्नो भाषाबाट, सत्यजुग बसेको हुनाले ऊ त्यहाँ माथि त्यहाँ आएर बसेछ हाम्रो पुर्खाहरू। त्यहाँ 8जना सबै पशु प्राणी अब जति जङ्गलमा को बटुल्याएको जङ्गलमै छोडे, आफ्ना गाउँघरको चाहिँ आफ्ना पास पासमा ल्याएर आउँदा त्यहाँ बास बसे हाम्रो पुर्खाहरू, त्यहाँ 8जना। त्यहाँ बास बसेपछि यताउता यसो हेर्दाखेरि चट्ट यो छिस्काम चाहिँ महाकुलुङ चाहिँ अलिकति सम्म देखेछ।
हजुर
अह तल गएर चाहिँ हाम्रो आमासँग भेटिन्छ होला, तल गएर केही समय बस्ने भनेर उनीहरू यहाँ आएर यहाँ पनि पानी माग्यो नि त, फेरि पानी त चाहियो नि।
चाहियो।
ऊ तल धृति भन्छौँ त्यहाँ यस्तै चौरमा पानी माग्यो, बल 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 पानी आएर त्यहाँ पनि पोखरी एउटा माथि 10वटा अनि यहाँ एउटा, अनि पर अहिले चाहिँ गिरान बनाएको छ पहिरोले भरेर त्यहाँ दुईवटा।
ए हजुर, त्यहाँ एउटा।
यहाँको यो तेर्सो खेतबारी छ, बाँझो भइसक्यो खेतबारी थियो, यहाँकोले तिनवटा। अनि यहाँ यो माथि उनीहरूको बास बस्ने घर चाहिँ यो माथिको हो, देवीता तप्लुङ थान, यो माथिको।
ए हजुर,
पहिला त ओह्रार मात्रै थियो, अहिले चाहिँ अब यसो झ्याउस्याउ उम्रेर रुख वृक्ष निस्क्यो अनि देवी थान भनेर संरक्षण गरेर चाहिँ त्यहाँ अहिले अनि त्यहाँ उनीहरू बसेर त्यो माथि पनि पोखरी थियो, अहिले सुक्यो। अनि यो माथि झुपुक्क अलिकति रुख रोपेको देखिन्छ, त्यहाँदेखि पल्लोपट्टि चाहिँ बुर पोखरी भन्छ, त्यो मात्रै सुकेको छैन, बुर पोखरी, बुर पोखरी भन्छ।
भूत पोखरी, भूत। ए
त्यहाँ चाहिँ हामी अहिले माथि जानु नसक्ने, यो पाँच पोखरी माथि हिमाल जानु नसक्नेहरू ती नै हामी दर्शनमा जान्छौँ। अब त्यसै गरी अब हाम्रो पुर्खाहरू यहाँ धेरै समयसम्म बसे, उनीहरूको घर यहाँ ओह्रार राम्रो छ यहाँ माथि।
माथि ओढार अहिले पनि छ।
अहिले छ। अनि त्यहाँ लामा आएर आँगनमा फेरि गुम्बा बनाउनु भनेर घररी अलिकति खारेर मजाले समाएर फेरि बेलुका घर आउँदाखेरि माथिको उसको सिकुवा जति ढुङ्गा खसेर माथिबाट उता जाने ठाउँ छ। त्यहाँ बसेर उनीहरूको अब यो सबै 5वटा पोखरीमा उसको छोराहरूको जेठाको पोखरी हुङ्कुक हाङ्कुकको शिरमा, माइलाको युङ्खुको शिरमा, कान्छाको छिस्काममा, यहाँबाट बसेर हाम्रो पुर्खाहरू सबै अब बसे। अलि उता जाऊ चौरै चौर छ, उता जाऊ चौरै चौर छ, उनीहरूको खेल्ने बस्ने ठाउँ हुन्। तर हाम्रो कुलुङको मात्रै होइन, संसारको सबैको हो हाम्रो पुर्खाहरू।
ए हजुर।
अनि टुङ्ग्याइदिउँ न त होइन। अनि त्यो संसारको हाम्रो पुर्खाहरू चाहिँ यहाँबाट पनि फेरि बिदा गयो, मङ्गल देश नै जानु भनेर जाँदा जाँदा बिचरा अहिले त कति दिन लाग्छ, नपुग्दाखेरि भारतको अरबमा हाम्रो पुर्खाहरू रोकियो। कसैले भन्छ नि अब आह भारत त संसारको नाइटो भन्छ। त्यहाँ रोकिएर हाम्रो पुर्खाहरू त्यो 8 जना रोकिएपछि त्यहाँ चाहिँ बसोबास गर्नु थाल्यो, अब सृष्टि जमाउनु थाल्यो। हाम्रो बाजे बज्यूहरूले अब सृष्टि जमाउनु उनीहरूको अब ऊ गयो अनि जमाउनु सक्ने भएन। अनि 3 जना छोराले सृष्टि जमाउनु थाल्यो। जमाउनु थालेपछि त्यो कोही समय पुर्खाले भन्छ नि, एह हाम्रो पालातीसम्म हेर्नु पायो भने स्वर्ग गइन्छ रे। हो, त्यहाँ चाहिँ हाम्रो पुर्खाले, त्यहाँ हाम्रो बाजेले बस्दा बस्दा उसको छोराहरू ती बुहारीहरू पहिलाको सृष्टिबाट लगेको दुई दुईजना सत्ययुगमा 2 जना, बढीमा 3 जना जन्माउँथ्यो अरे। अनि 3-4 वर्षमा त्यो पनि। अनि त्यसरी चाहिँ त्यहाँ दुई दुईजना जन्माए हाम्रो बाबाहरूले गर्दा उसको नातिहरू 6 भाइ भए, दुई दुईजना जन्माए।
हजुर।
अनि त्यो 6 भाइले अब के गर्ने, ठुलो भए, सृष्टि जमाउनु खोजे, तर सृष्टि जमाउनु खोजे अरू संसारमा मान्छे छैन।
हजुर।
अनि चुला छुटायो, जेठा माइला कान्छा उनीहरू नाम छुटाएर त्यहाँबाट जेठाको हार फोडा जे दुध फोडा त्यहीँबाट भारतको अरबबाट भएको हामी त्यहाँबाट चाहिँ उसको अब नातिहरू 6 भाइ भए।
हजुर।
6 भाइले अब ती जेठाको सन्तान छुटाइदियो, चुला छुटाइदिएपछि जेठाको सन्तान माइला लिने भए, माइलाको सन्तान कान्छाले लिने भए। त्यहाँदेखि उनीहरूले हातफोडा त्याग गरेर हाम्रो पुर्खाहरूले त्यहाँदेखि उसको नातिहरूले फेरि दुई दुईजना छोरा जन्माउँदाखेरि कतिजना भयो भन्दाखेरि 6 को 12 भए।
हजुर।
हो, त्यही हो 12 बासामा, त्यहाँदेखि फाल्टो भएको छैन। 12 बासा भनेको नै ती हाम्रो एउटा पुर्खाको, यहाँ बाँचेको पुर्खाको सन्तानहरू।
ए
अनि त्यहाँबाट चाहिँ अब 12 भाइ उसको नातिहरू भएपछि यो संसार अहिले उज्यालो भएको अँध्यारो भएको सबै पृथ्वी उसको पालातीहरूलाई उसले अंश लगाइदियो।
हजुर।
अंश लाउँदा सबै 11जना हाम्रो बाबाहरू नेपाल भारत बाहिर गए छुटेर।
हजुर।
एक भाइ हाम्रो भारतमा अरबमा रह्यो जेठा।
हजुर।
जेठा रहेकोले कतिजना सन्तान जन्मायो भनेर फेरि हामीले सोधिन्छ। आफ्ना अंशसँग, हाम्रो भूमिसँग, हाम्रो बाउ भएपछि भूमिसँग अंश हुन्छ, मान्छे मात्रै होइन नि। भूमिसँग अंश हुँदाखेरि 11जना हाम्रो बाजेहरू नेपाल भारत बाहिर गए, एक भाइ जेठा अरबमा रह्यो। एक भाइ जेठाले अब यत्रो ठुलो नेपाल भारत एउटाको सन्तान हो, त्यही भएर नेपालमा राजा हुँदैन भने भारतमा हुनसक्छ, भारतमा हुँदैन भने नेपालमा हुनसक्छ। हामी दाजुभाइ हो हाम्रो। अनि त्यत्रो अरू अरू देशले आफ्नो जिउ माया मारेर किन भारतलाई चाहिँ संरक्षण गरिरहेको नेपालले? तर हामी त इतिहासमा दाजुभाइ हो नि, हाम्रो अंश हो।
हो।
अनि त्यो जेठाले 3 भाइ फेरि हाम्रो बाजेहरू जन्माए।
ए हजुर।
3 भाइ जन्माएपछि एक भाइ मूल घरमै रहने भयो, माइला र कान्छा छुट्ने भयो, छुटायो।
हजुर। हजुर।
माइलाको जेठाको सन्तान हामी भन्दै जाउँ, जेठाको सन्तान मणिपुरिया, बङ्गाली, मद्रासी अनि खसिया खसिया, अघि तपाईँहरूलाई कुन बारे छुट्यो भनेर तपाईँको थर सोधेँ नि, खसहरू छुट्टै भन्छ, होइन, हामी खसियान राज्य नै छ भारतमा। तपाईँहरू जेठा गरे त्यहीँबाट बसै गएको श्रीलङ्काको तामिल टाइगरहरू जेठा गरे सन्तान हुन्। अनि माइला कहाँ गएर छुटे? माइला चारू नागाहेलमा आएर छुटे, माइला गरे नागाहरू। नागाहरूको सन्तान डुक्पादेखि उता डुक्पा, माम्पा, मिन्जी, डाफ्ला, मिरी, मिक्समी, आँखा, आप्परहरू माइला गरे हुन्। हामी नेपालमा बस्ने कान्छो पारुको सन्तान भन्छ। अहिले नानीहरू नाच्छ, ए सुम्नीमा पारुहाङ भन्छ, बिचरा त्यो अक्षरमा लेखेको र गीतबाट मात्रै, तर बिचराहरू कहाँ घर थियो, पारु को हो भन्ने नै थाहा थिएन। तर हामी पारुको सन्तान, पारु कान्छा, कान्छा चाहिँ पारु कहाँ आएर उसले घर बाहिर नआयो भने विराटनगरमा, विराटनगर। अनि कोहीले भन्छ नि वीर राजा बस्ने ठाउँ रे विराटनगर भने, पुर्खाले त्यसो भन्थ्यो र मैले छेत्री बाहुनहरूले त्यसो भनेर मैले सोताङतिर गएर सोधेँ के भएर वीर भयो भने खोइ को नि। तर कान्छो चाहिँ संसार ढल्दाखेरि बाँच्ने हाम्रो मूल घर चाहिँ बार्दै ल्याउँदा कान्छाको अंशमा पर्यो।
ए हजुर।
अनि कान्छाले फेरि कतिजना जन्मायो भन्दा कान्छाले एक्लै एकालव्य, यलम्बर, किराँत सर, नाम थर दफ्निङ भन्छ।
ए
हाम्रो तिनवटा बारे मात्रै हाम्रो टुङ्गिन्छ हाम्रो नाम। त्यसरी एक भाइ एक्लै जन्माएको हुनाले उसको नामै यलम्बर, एकालव्य, अनि हो
किराँत राजा भनेर चिन्छन् नि होइन?
त्यही हो। अनि नेपालको अनि उसले फेरि त्यो यलम्बर एक्लैले कतिजना जन्माएछ फेरि त सृष्टि जन्म, उसले 8 भाइ।
पहिलो किराँती राजा। ए 8 हो।
अब नेपाल 8 टुक्रा गर्नु पर्यो। एक टुक्रा सिक्किम दार्जिलिङ लाप्चे रङ्गङ, एक टुक्रा हामी लिम्बू खम्बु, 2 भयो, त्यो दुईजना जन्म।
हजुर हजुर।
एक टुक्रा यो ताङको सन्तान सिन्धुपाल्चोक काभ्रे पालनचोक तिमल ताङको सन्तान तामाङ हुन्।
तिमल।
एक टुक्रा गरोप्पाको सन्तान काठमाडौँदेखि उता गोर्खा राज्य भन्ने नै गरोप्पाको सन्तान हुनाले गुरुङ हुन्छ, 4 भयो। अनि उता सुदूरपश्चिम माङपाको सन्तान मगर भन्छ, 5 हुन्छ। तराईमा हाम्रो दाजुभाइ 3 भाइ छ, अब जो भए पनि मेचे कचेले 6, थारू दिमालले 7, चेपाङले 8, 8 भाइ। अहिले हामीले 8 माग्नु पर्ने, 8वटा राज्य माग्नु पर्ने थियो नि, किन मागिएन भन्दा जङ्गबहादुर राणाले चाहिँ ब्रिटिससँग एउटा सोद्धाखेरि एउटा भैँसीको छालाले भन्छ जे होस् उनीहरूलाई थाहा हुन्छ, जे भए पनि दिएकै हो यिनले, जङ्गबहादुर राणाले दिएकै हो। अनि त्यही कारणले उता पनि पहिला हाम्रो यहीँबाट पवन चामलिङ गएर हरेक गरेर दुःख गरेर अहिले नेपालकै हो भन्ने सबैलाई भन्नु लाग्यो। र अहिले उता पहिल्यै साकार भएको हुनाले अहिले हामी यता 7वटा राज्य मागेको हो।
ए हजुर
त्यो कुरा गर्दाखेरि ए साथीभाइले एउटा प्रान्त त ठेक्नु नसकेको बेलामा 7वटा प्रान्त सपनाको कुरा भन्थे। काम गरेर खाने हो नि, मजाले दसैँ खसी पाले जस्तो पालेर भने त केले पुग्ने हो।
हजुर
काम गरेर अहिले बिस्तार बिस्तार अब 7वटा प्रान्त नै हामी हुँदैछ। तर हामी मिलौँ, यसरी सबैसँग मिलेर चाहिँ हामी ओहो सबै एउटैबाट छौँ। बित्थाउमा त फलाना धर्म फलाना धर्म, अहिले यता क्रिस्चियन पनि थुप्रै भएर बाजिराखेको, उता बुद्ध पनि थुप्रै भएर बाजिराखेको, यता किराँतीहरू पनि त्यो चाहिँ बिथाउको कुरा हो नानी हो।
सबै मिल्नु
हामी सबै एउटै। कहिले भयो यो हाम्रो दर्ता भएको 99 सालमा अरे, 99 सालदेखि पो तेरो र मेरो शेर्पा सरकारले सुरु भयो। त्योभन्दा अगाडि त जसले गर्नु सक्यो आनन्द खाए, जसले मेरो तेरो छैन, बाँध्नु ओर्नु छैन। एउटा सत्यतामा हाम्रो यो भूमि टेक्दै भगवानको छारी हामी भित्र बस्दै हामी काम गरेको।
हजुर।
तर पछि अब सत्य आइसक्यो, त्यही कारणले अब हामी छटपस्त भएर होइन, सबै गोलबन्द भएर हामी एकजुट भएर अब हाम्रो नेताहरू कराउँदै कराउँदै गर्नुहुन्छ, कराइरहोस् उसको।
एकजुट भएर हो।
हामी जनता चाहिँ यसरी बिस्तार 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 एकजुट भएर मात्रै हाम्रो विकास हुन्छ।
हजुर हो।
लडाइँ गरेर झगडा गरेर कहिल्यै विकास हुँदैन, शान्ति आउँदैन। हामी त्यही भन्छौँ।
हो हजुर। हस् हजुर।
हाम्रो अनि हाम्रो नेताहरू पनि बिस्तार बिस्तार उनीहरूको कानमा चाहिँ ओहो अब नहुने रहेछ झगडा गरेर, हाम्रो नेपालमा त सोचिसक्यो अब नहुने रहेछ भनेर थाहा भइसक्यो।
थाहा भइसक्यो।
पहिला अमेरिका सत्यजुग कली आउँदाखेरि अमेरिकामा आएको हो, अमेरिकाले ध्वस्त गरे।
हजुर।
अहिले हरेक बल गर्दा पनि अहिले त अब पाकिस्तान र हिन्दुस्तानको झगडा तल अहिले हुँदैछ।
हो।
बाबा नबाजौँ है, अब त नबाजौँ, बाजेर हुँदैन भन्नु थाल्यो नि अमेरिकाले पनि, बुझ्दैछ नि।
हो त।
अब बिस्तार बिस्तार बुझ्छ।
बुझ्छ अब बिस्तारै बिस्तारै हुन्छ होला।
हाम्रो इतिहास हेर्नुपर्छ। इतिहास छैन भने, आफ्नो भूमि छैन भने हामी अर्काको काम मात्रै गरेर, मैले भोटाङतिर पनि म पनि गएको साथीभाइहरूलाई ए पछि त यो काम सकेपछि त खेद्छ हो अर्काको अंशमा भनेको मेरै दाजुभाइहरूले काम हामी त भोटानिस भइसक्यौँ, तपाईँहरू नयाँ देखेर होला खेद्दैन भन्थ्यो।
हजुर।
सोर सार खेदी पठायो शरणार्थी, ऊ धरानको खोलाइभरि कति कहाँ कहाँ गयो, कहाँ बिचरा अरूले लग्यो।
गयो। लग्यो।
अमेरिकाले पनि उसको काम भइन्जेल परपरारसम्म त दुनियाँको सन्तान त्यहाँ आफ्नै बनाएर राख्यो।
हो।
यसपालिदेखि त खेद्नु थाल्यो नि त।
थाल्यो।
अस्ति नै 20,000 खेदे, अब कति खेद्छ कति खेद्छ।
हजुर।
अर्काको अंशमा हामी भर पर्नु हुँदैन।
हो हजुर हो।
आफ्नो अंशमा जे छ दुःख सुख गरेर हाम्रै भूमिमा नै दुःख गरे पनि यहाँ के छैन र, खोला नाला छ, जति बिजुली उत्पादन गरे भने संसार बेचेरै खानु सकिँदैन।
हो त। हो।
यत्रो पहाड ढुङ्गामा सुन चाँदी हिरा मोती सबै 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 काँस ताँबो सबै ढुङ्गाबाट आउने हो।
छ हो।
मोती चाहिँ तल समुद्रमा पाइन्छ भन्छ, त्यही ढुङ्गा खिँदै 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 गएर मोती पनि हामीले पाइन्छ भने हामी काम गर्नु यो कलिले आल्से बनाएको हो।
हो।
मैले मेरो तान बन्या मैले काठमाडौँ त्रिपेश्वरबाट 40 सालमा ल्याएर हराइसकेको बनाउनु लायो। म आफूले नसके पनि आफूले पनि बुन्दैछु त्यहाँ पनि। अब अरू गाउँभरि नै अलिअलि बुन्छ, धागो तान्छ, केही अब आफ्नो इलिम हामीले बचाइराखेको छौँ।
ए। हजुर हो।
अरू ठाउँमा अब नबचाए पनि त्यही भएर हामी तपाईँहरू यसरी आउनुहुन्छ। म अब यसरी भोलि हामी त यो अब माटो र पानी र हावाबाट भएको यो बोलिराखेको हाम्रो हावा हो।
हो।
अनि जति खाइन्छ रोग बिर्छ यही माटो हो।
हो।
एक दिनमा माटै भएर हामी हिँड्नुपर्छ, माटैमा मिल्नुपर्छ।
माटैमा मिल्नुपर्छ।
तर पनि हाम्रो हावा चाहिँ बोलिराखेको हावा चाहिँ रहिरहन्छ।